म इन्जिनियर जीवन तिमिल्सिना, अछाम क्षेत्र नम्बर 2 राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन क्षेत्र समिति सभापति।
यो सुदूरपश्चिम क्षेत्रमा चाहिँ राजसपाको क्रेज कस्तो छ? त्यति धेरै डाटाहरू बाहिर सार्वजनिक नभएको जस्तो देखिन्छन्, केही व्यक्तिहरू सीमित औँलामा गनिने व्यक्तिहरू मात्रै गनी देखिरहेका छन्। के छ सुदूरपश्चिमतिर राजसपा र नेपाली राजनीतिको प्रभाव कस्तो छ?
अब सुदूरपश्चिममा कुरा गर्दा, सुदूरपश्चिमको कुरा गर्दा सुदूरपश्चिम नेपाली राजनीतिको एउटा सम्भावना बोकेको प्रदेश हो। सुदूरपश्चिमले नै यो मुलुक परिवर्तनकारी सोचहरू भएका व्यक्तित्वहरूको पनि जन्म दिएको छ। विडम्बना आज पनि सुदूरपश्चिमले प्रधानमन्त्री पाइरहँदा एकपटक होइन, पटक पटक प्रधानमन्त्री, गृहमन्त्री र विभिन्न मन्त्रीहरू पाइरहँदा आज पनि सुदूरका केही जिल्लाहरू अझै पनि नेपालको दुर्गम जिल्ला भनेर चिनिएका छन्। यो आफैमा विडम्बना हो। त्यसमा पनि म नेपालको दुर्गम जिल्ला अछाम, अहिले पनि म दुर्गमको नागरिक भनेर चिनिन्छु यो राज्यभित्र। यो विडम्बना हो। र यो भन्दै गर्दाखेरि अब सुदूरपश्चिम सुन्दर पश्चिम त भन्छौँ होइन, तर त्यहाँको कुना कन्दराभित्र त्यहाँको नागरिकले जुन पाएको पीडा, जुन भोगेको अभाव छ, यो राज्यले महसुस गर्छ जस्तो लाग्दैन। र हिजो अनुमोदित भएर आएका मन्त्रीहरू, सांसदज्यूहरूले त्यो ग्राउन्ड लेभलको, त्यो तल्लो लेभलको मान्छेहरूको, जनताहरूको अवस्था कस्तो छ भन्ने कुरा बुझेर पनि बुझ पचाए जस्तो हुनु दुर्भाग्य हो। त्यही भएर सुन्दर सुदूरपश्चिम भौगोलिक बनावट र त्यहाँको विविधता, सांस्कृतिक सम्भावना, पर्यटकीय सम्भावना र आफै प्राकृतिकले एउटा दिएको सुन्दर टुक्रा हो। त्यो ठाउँको हिसाबले गर्व गर्न लायक छ र त्यो ठाउँबाट जुन हामीले नेतृत्व पाइरहेका छौँ त्यो नेतृत्वले केही नगर्न सक्नु आफैमा दुःखद हो।
अब गर्वको कुरा गर्नुपर्छ, धेरै पटक देशका प्रधानमन्त्रीको तह समेत पुगिसकेका व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चटक्कै माया मारेर उदाउँदै गरेका, केही गर्छु मात्रै भनेर आश मात्रै देखाएको पार्टी प्रवेशले चाहिँ तपाईँप्रति त्यो ऊर्जा चाहिँ कसरी आयो?
म एउटा युवा, हामी युवा है, अब हामी राजनीतिमा आउन अपरिहार्यता देखियो। यो देशले परिवर्तन मागेको बेलामा हामी कुनै ठाउँमा केन्द्रित, एउटा स्पेसिफिक ठाउँमा केन्द्रित भएर आफ्नो जीविकोपार्जनको लागि मात्र होइन कि यो राष्ट्रका लागि केही दिनपर्छ। अब हामीले राष्ट्रलाई नै डेलिभरी गर्नुपर्छ। हामीबाट भएको ज्ञान, सिप, क्षमता, हामीसँग जोडिएको साथी सर्कल, बौद्धिक व्यक्तित्वहरू होइन, र देश विदेशमा रहनुहुने हाम्रा शुभचिन्तकहरू केही गरौँ है भन्ने हुटुटी बोकेकाहरूलाई एउटा साहस र ऊर्जा दिनको लागि पनि हामी राजनीतिमा आएका हौँ। र हामी किन आएका हौँ भन्दा हामी लिन आएका होइनौँ, हामी राजनीतिमा दिन आएका हौँ। यो चेत चाहिँ राजनीति गर्नेमा हुनुपर्छ जस्तो लाग्छ। किनकि लिनका लागि त एउटा पसल थाप्दा हुन्छ, किनकि त्यहाँबाट पनि 25 रुपियाँको चिजलाई 26 रुपियाँ लगेर 1 रुपियाँ कमाउन सकिन्छ। त्यो व्यक्तिगत जीवनयापनको सवाल भयो। यो राजनीतिक सवाल भनेको यस्तो चिज हो कि यसले राज्य परिवर्तन गर्न सक्ने आँट राख्छ, यसले समाज परिवर्तन गर्न सक्ने आँट राख्छ, यसले मान्छेको अवस्था परिवर्तन गर्ने आँट राख्छ। त्यही भएर यसको लागि अब निराशा बाँडेर होइन कि हामी आशाको दियो बालेर आउने पुस्ताका लागि एउटा आशाको किरण बनेर, एउटा रविमय भनेको मतलब उज्यालो छाएर अब आउने पुस्ताका लागि एउटा सम्भावना देखेर यो देशमा नै आफ्ना पौरखहरू खियाउनु पर्छ र आउने पुस्ताले निराशा होइन, आशामा बाँच्न पर्छ र सम्भावना देखेर चाहिँ डट्नुपर्छ भन्ने हौसला प्रदान गर्न र केही यो देशमै हामी केही राजनीतिमा परिवर्तन ल्याउनका लागि हामीबाट सम्भव छ भनेर आफूलाई जज गरेर नै राजनीतिमा आएका छौँ।
अब पेसाले हजुर इन्जिनियर भनिएको छ, चटक्कै छाडेर आउनुमा त ठुलै त्याग होला, राजनीतिमा यति ठुलो त्याग किन?
अब मैले अघि पनि यो प्रश्नमा जोडेको थिएँ, यो अपरिहार्यता भयो, व्यक्तिगत जीवनको लागि अपरिहार्यता होइन मेरो। किनकि आज लाखौँ युवाहरू एउटा देशमा स्थायित्व खोजिरहेको बेला, परिवर्तनको खोजमा हिँडिरहेको बेला, त्यो सम्भावना देखिरहेको बेलामा अब नेतृत्व तहमा हामी आउन पर्छ। कसरी आउनुपर्छ? आफूलाई म्यानेज गर्न सकेर, आफूलाई कम्फर्ट जोनमा राख्न सकेर आउनुपर्छ र आफू कम्फर्ट जोनमा भएर मात्रै अरूलाई डेलिभरी गर्न सकिन्छ भन्ने उद्देश्य रह्यो। र त्यसमा एउटा म कम्फर्ट जोनभित्रको एउटा अनुकूल पात्र हुन सक्छु है भन्ने मापन गरेर म राजनीतिमा सबै चिज छोडेर आएको छु।
अब तपाईँको हावभाव, तपाईँको दाढी जुङ्गा अनि सँगसँगै लगाउनु भएको चस्मा हेर्दा बालेन्द्र शाह पनि स्वतन्त्र हुनुहुन्थ्यो, तपाईँकै तुलना गर्ने हो भने त्यो हावभाव मिल्छ क्या। स्वतन्त्र हिसाबले पनि त राजनीति गर्न सकिन्थ्यो, सेवा नै गर्न सकिन्थ्यो, राजनीति पेसा होइन सेवा हो भन्ने त त्यसरी पनि त गर्न सकिन्थ्यो।
ओ एक्ज्याक्टली,
पार्टीमै आउनुको कारण चाहिँ कता कता केही छ कि भन्ने।
एकदमै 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 प्रश्न एकदमै गम्भीर प्रश्न पनि छ र यसमा जवाब अलिकति जस तार्किक जवाब छ जस्तो पनि लाग्छ। कसरी भन्दा एउटा विधि बनाउने, देशको मूल नीति नै राजनीति हो र स्वतन्त्रबाट एकजना व्यक्तिले जस्तोसुकै परिवर्तन चाहँदा पनि त्योसँग एउटा कमिटी अथवा समूह अथवा सर्कल छैन भने मेजोरिटीबाट बाहिर जान पर्दो रहेछ। आज बालेन शाह काठमाडौँको मेयर हुनुहुन्छ, उहाँलाई प्रशासनिक तहबाट या अन्य विभिन्न तह तबकाबाट जता पनि ब्यारिकेड सिर्जना गरेर एउटा भनौँ न यता पनि लगेज बन्द, यता पनि लग, यता पनि लग गरेर उहाँलाई चाहिँ एकदमै प्रिजर्भमा राखे जस्तै राखिएको यो राज्यको नीतिले त्यस्तो बनाइदिएको छ। त्यहाँ व्यक्तिले डिफेन्स गर्न नसक्ने अवस्था हुन्छ। हामी सिङ्गो आज पार्टी भनेको विधान, सिद्धान्त र विचारमा चल्छ। यो कसै व्यक्तिको कम्पनी जसरी चल्ने होइन, पार्टी विधि र विधानमा चल्छ र पार्टीभित्र जति पनि जोडिएका नेतागणहरू अथवा कार्यकर्ता शुभचिन्तकहरू हुनुहुन्छ, उहाँ आफ्नो त्यो नीति विधिमा के छ भनेर अगाडि चल्न सजिलो हुन्छ र त्यो विधिमा टेकेर जनताको सामु गएर आफ्ना एजेन्डाहरू दिएर र यसको चाहिँ आउटपुट निकाल्नलाई सहजीकरण हुन्छ र शक्ति हुन्छ भन्ने तरिकाले नै हामी पार्टीमा केन्द्रित भएका हौँ।
अब अहिले जुन पार्टीमा हुनुहुन्छ, विशेष गरी हेर्ने हो भने रासपाले अहिले राजनीतिक धार नै चेन्ज गरेको जस्तो देखिन्छ। त्यति मात्र होइन, रासपाले थर्काएको जस्तो पनि देखिन्छ। पुराना दल पुराना पार्टी माथि राज्यमाथि थर्काएको जस्तो पनि देखिन्छ क्या कता कता रासपाको त्यो हविगत हेर्दाखेरि। अब यसरी फेरि तपाईँहरू जस्ता युवा पुस्ताले राजनीति गर्दा चाहिँ राजनीतिक अबको धार कसरी जान्छ, अबको राजनीतिक हुने के हो?
अबको राजनीतिक धार भनेको विधिमा हामी विधिको शासन स्थापित गर्नको लागि हामी यो निलो क्रान्ति भनेका छौँ, शान्तिपूर्ण आन्दोलन लडिरहेका छौँ। विधिमा र सिस्टममा देश चलाउनु पर्छ, देश फर्मुलामा चलाउनु पर्छ, देश गफमा होइन, देश तथ्यमा चलाउनु पर्छ होइन भनेर हामी एउटा खाका बनाएर देश सञ्चालनको खाका बनाउँदै र जनतासँग स्पष्ट धारणा र अब हुने के भन्ने कुरा डेमो देखाएर राजनीतिमा आइरहेछौँ। अब गफले कानलाई सुन्दा आनन्द लाग्ने गफबाट राजनीति असम्भव छ। हिजोको राजनीतिभित्र यही कुरा हाबी भएर तपाईँ हामी आज यो स्थान अथवा अहिलेको हामीले भोगिरहेको अवस्था भोगिरहेका छौँ। यो निकै हाम्रो लागि दुर्भाग्य हो। हाम्रो पुस्ता आशा भन्दा भन्दै निराशाबाट आज मृत्युतुल्य भइसक्नु भएको अवस्था छ। किनकि हिजोबाट आजसम्म आशाका किरणहरू नेतृत्वबाट नपाएर हामी अलपत्र भएर आज नागरिकहरू एक ठाउँबाट अर्को ठाउँ जानका लागि पनि गन्तव्य के हो भन्ने थाहा नपाएर भौतारीको अवस्था छ। अबको राजनीति यो अवस्थाबाट सुदृढ भएर क्लियर म्याप, ठ्याक्कै डेस्टिनेसन यो गन्तव्य सुरुवात यहाँबाट हुँदा यो ठाउँमा पुग्छौँ भन्ने देखाउने यो एजेन्डा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छ र त्यो खाकासहित अगाडि बढेकोले अबको राजनीतिक वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हुन्छ र यसपछि नेपालमा सम्भवतया कुनै पनि दलको उदय हुँदैन। यो अन्तिम परिवर्तनको यात्रा हो। त्यो भएको कारणले गर्दाखेरि आम परिवर्तनकारी जनताहरू, नेपाली नागरिकहरूले यो बेलामा होस्टेमा हैँसे गरी एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बटम अफ हार्टबाट, माइन्डको इन्टरकोरबाट एउटा विश्वास गरेर सहयात्रा गरेपछि अवश्य यो मुलुकमा एउटा परिवर्तनको दियो बल्नेछ र एक अब आउने पुस्ताले चाहिँ शान्ति, समृद्धि, सुशासन जति पनि राम्रा पक्षहरू छन् त्यसको अनुभूति र अनुभव गर्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ र हाम्रो डेडिकेसन पनि त्यही अनुरूप र त्यही अनुसार खाका बनाएर हामी अगाडि बढिरहेका छौँ। हामीलाई विश्वास छ कि एक दिन हामी त्यो लेभलमा जनतालाई आउटपुट दिनेछौँ भन्ने विश्वास छ।
अब तपाईँहरू जस्ता व्यक्तिहरू जो प्रवेश गर्नु छ यो स्वागत योग्य हो, तर तपाईँहरूबाट रासपामा खतरा छ कि छैन? स्वतन्त्र भन्ने अरू पार्टीमा विभिन्न ठाउँमा चाखिसकेपछि त्यहाँ स्थान नपाएपछि आएका व्यक्तिहरू पनि हुनुहुन्छ, तपाईँहरूबाट चाहिँ रासपालाई खतरा छ कि छैन नयाँ पुस्ताबाट नै?
हामी रासोपामा कुनै कसैसँग समझदारी अथवा एग्रिमेन्ट गरेर आएको छैनौँ, ताकि म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुँदै गर्दा कसैसँग पनि डिसिजन लिएर, इभन मेरो फ्यामिलीसँग पनि डिसिजन नलिएर मेरो सोल डिसिजन भनेको मतलब मेरो व्यक्तिगत डिसिजनले मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको भनेको मतलब कसैसँग पनि यसले गर्दा के गर्दैन भन्दा एउटा बार्गेनिङ, मलाई यो चाहिन्छ है म यसरी आउँछु भनेर बार्गेनिङ गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही पनि सायद आउनु भएको छ जस्तो लाग्दैन मलाई। त्यो भएको कारणले गर्दाखेरि रासोपाभित्र प्रवेश गरिसकेका अथवा इन्ट्री भएका जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने शुभचिन्तक र शुभेच्छुकहरू हुनुहुन्छ, उहाँमा त्यो टाइपको धारणा छ जस्तो लाग्दैन। त्यो नभएपछि हामी खतरामा छौँ जस्तो लाग्दैन मलाई।
तर तपाईँकै सभापति होइन, पटक पटक म गृहमन्त्री बाहेक अरू खान्न, म जान्न, नत्र सरकारमै जान्न भनेर त त्यो सरकारलाई त धम्क्याएको त हो नि। अब तपाईँहरू भन्नुहुन्छ हामी कुनै पदको लोभ गर्दैनौँ, परिवर्तन खोज्छौँ भन्नुहुन्छ। अब यो तपाईँसँग तपाईँले गर्ने राजनीतिक र सभापति रवि लामिछानेले गर्ने राजनीतिक फरक भयो।
अब हाम्रो सभापति रवि लामिछानेज्यू आज राजनीतिक प्रतिशोध भएको भन्ने कुरा सबैलाई जगजाहेर छ। प्रतिशोध भएको छ भन्ने कुरा जगजाहेर भएपछि उहाँले गर्नुभएको कुरा त नेपाली राजनीतिमा राम्रै थियो नि। राम्रै हुँदा हुँदै पनि आज जेलभित्र जानु नै प्रतिशोध भनियो र प्रतिशोध देखियो। त्यो भएको कारणले गर्दाखेरि नीतिगत तहमा अथवा जितेर आइसकेपछि राजनीतिमा यो बागडोर सम्हाल्नका लागि मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री हुनका लागि पो संसद जितेर आउने हो हैन। रवि लामिछाने गृहमन्त्री, उहाँसँग क्षमता थिएर राख्नु भएको हो। म गृहमन्त्री सम्हाल्न सक्छु र यो मुलुकको भ्रष्टाचारीहरूको एक एक गरेर डाटा निकाल्छु र यो देशलाई स्वच्छ राजनीतिमा स्वच्छ बनाउँछु भनेर उहाँ चाहिँ त्यो ठाउँ चुज गर्नु भएको हो। भलै आउटपुट पनि देखिरहेको थियो, एकजना बेचन झालाई पक्राउ गरेको मात्रै हुनुहुन्थ्यो उहाँले हैन। भनेको एउटा फाइललाई ओपन भनेको एउटा गोटी मात्र चाल्नु भएको थियो। रातारात सरकार ढलेको सानो बुझ्ने बच्चादेखि आज 95 वर्षको आमा यहीँ आउनु भएको थियो, उहाँहरू जानकार हुनुहुन्छ भने
यो पनि त होला नि, समाउनु पर्ने जीबी राई तर समात्यो बेचन झा।
अब हेर्नु, अब यसभित्र पनि हिजो पनि संसदमा हाम्रो सभापति गृहमन्त्री भइरहँदाखेरि जीबी राई खोइ खोइ भन्दै हुनुहुन्थ्यो, चिच्याइरहेको हामीले पनि सुनिरहेको थियौँ। र आज उहाँहरूसँगै नेतृत्व भइरहँदाखेरि खोइ भन्ने मान्छेहरूको त नेतृत्व तहमा हुनुहुन्छ, खोइ उहाँहरूले नल्याउनु भएको भनेको मतलब हामीसँग शक्ति पार्सियल शक्ति थियो, पार्सियलको पनि फेरि सेमी पार्सियल, अलिकति मेजोरिटीमा थिएनौँ। किन एकै सिट भनेको कति नै हो र हैन। आज 100 एराउन्ड
यो रेडिमेड जवाफ जस्तो भयो क्या, राजसभाको पनि रेडिमेड जवाफ जस्तो, आफू उम्किने अरूलाई धारे हात लगाएर आफू चाहिँ साइडमा बसेर।
होइन, रासोपाले धारे हात लागेको होइन। आज रासोपाले धारे हात लागेको भए त यत्रो तरिकाले चाहिँ रासोपा डे बाई डे जनतामा यति आशा पलाउँथेन होला नि त।
होइन, तपाईँहरूकै सरकार हुँदाखेरि गृहमन्त्री रवि लामिछाने हुँदैखेरि होइन त जीबी राईलाई समाउनु पर्छ, समातेर ल्याऊ भनेर त
किनकि आज यसको पनि टेक्निकल प्रोसेसहरू जनताले के बुझ्नुहुन्न भन्दाखेरि, फेरि मैले जनतालाई अबुझ भन्न खोजे होइन, मेकानिजम भन्ने हुन्छ कि प्रोसेसिङ र मेकानिजम हरेक तहको जस्तो अनुसन्धानका पनि प्रक्रियाहरू हुन्छन्। स्टेप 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 चाल्दै गर्दाखेरि हामी आधा बाटो अथवा बिच बाटोमै ब्रेक लागिसकेपछि हामीले आउटपुट कसरी दिने त हैन। हिजो ठ्याक्कै गर्नुपर्ने काम सिडिओहरू 77 जिल्लाका सिडिओहरूसँग एकैचोटि चाहिँ हाम्रो गृहमन्त्रीज्यूले जुम मिटिङबाट अथवा फिजिकल्ली रूपमा पनि उहाँलाई निर्देशन दिएर परिवर्तनका आवाजहरू त उठाउनु भएको थियो नि त, जस्तो सुरु त गर्नुभएको थियो नि त।
सुरु गर्नुभयो।
आज सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदै गर्दाखेरि हिजो करोडौँ चलखेल हुने, सरुवामा चलखेल हुने चिजहरू त आज रोकिएको छ नि त, जनताले प्रत्यक्ष रूपमा त त्यसको लाभ लिइरहनु भएको छ हैन। हिजो एक ठाउँबाट अर्को ठाउँमा एउटा शिक्षक सरुवा गर्दा लाखौँका बिटा बुझाउनेहरू पनि आज हजुर पत्र मेलमा पठाइदिउँ कि हजुर लिन आउनुहुन्छ भनेर फोन संवाद गर्नुहुन्छ हैन। यही यो परिवर्तनको एउटा स्वाद भनेको यही हो हैन। यो त एउटा एक सानो अंश मात्रै हो। सबै चिजमा यस्तै परिवर्तन गर्नुपर्छ भनेर नै हामी वैकल्पिक धारको राजनीतिमा आएका हौँ, ताकि हामी पुरानै शैली भएको त हिजो एक न एक ठाउँमा त सबै आस्था अथवा राजनीतिक धार जोडिएकै थियो नि। हामीलाई यसरी आउनुपर्छ, यसरी चाहिँ दिन रात चाहिँ जनतासँग हामी जानुपर्छ भन्ने त थिएन होला नि त। अर्को कुरा, आज ग्रामीण लेभलका राजनीतिको नाउँमा कोट लाउनेहरू राजधानी केन्द्रित भएर गाउँ तहस नहस भएको छ। यो सुन्दै गरेका सम्पूर्ण गाउँबाट ग्रामीण भेगबाट राजनीति गरेर काठमाडौँ केन्द्रित भएका माननीयज्यू अथवा केन्द्रीय नेतृत्वज्यू, तपाईहरूलाई मेरो सुझाव के छ भन्दा तपाईहरू काठमाडौँमा आएर कोट लगाएर कफी खाएर चाकडीवाद गरेर आफूभन्दा उपल्लो स्तरको नेताहरूसँग दिनरात काखे भेट गरेर यो मुलुक र त्यो ग्रामीण भेग परिवर्तन हुँदैन। र तपाई आफ्नो निर्वाचन क्षेत्र र जहाँबाट भूगोलबाट राजनीति गर्नु भएको छ त्यो ठाउँमा गएर त्यहाँको जनताको जीवन स्तरलाई औल्याउनुहोस् र आवश्यकता के हो त्यो अनुसारको ट्रिट गर्नुहोस् भने त्यो क्षमता राख्नुहुन्छ भने राजनीति गर्नुहोला, होइन भने खबरदार अब तपाईँहरू त्यो नीति र त्यो थिति र अहिले जुन गरिरहनु भयो त्यो संस्कार लिएर गाउँ नफर्किनु दिनु होला। खबरदार खबरदार भन्न चाहन्छु, नागरिकले पनि यही भनेका छन्। र आज हामी जनतासँग प्रत्यक्ष रूपमा म 3 महिना मेरो गृह जिल्ला जाँदा प्रत्येक डे बाई डे जनताहरू, ग्रामीण भेगका जनताहरूको आवाज लिँदै गर्दा सन्तुष्ट कोही पनि छैन। नागरिक लेभलमा असन्तुष्ट आउनु भनेको नै कारक तत्त्व भनेको लिडरसिप हो। त्यो भएको कारणले नेताहरूलाई काठमाडौँ छोड्न निर्देशन गर्न चाहन्छु। म पनि नागरिकको हिसाबले भनेको छु, जनताका जनस्तरका अभाव आवश्यकता के हुन् तिनीहरूको रेकर्ड राखी जनतामुखी नै काम गर्नुहोस्, ताकि चाकडीवाद र गुलामबाज गर्नेहरू राजनीतिबाट बिदा लिनुहोस् भन्न चाहन्छु।
अब तपाईँहरू अहिले मिसन 84 को दौडानमा हुनुहुन्छ, भर्खरै तपाईँले खबरदार पनि भन्नुभयो। अब तपाईँहरूको 84 चाहिँ हिजो गृहमन्त्री हुँदा, हिजो शिक्षा मन्त्री हुँदा काम गरेका ब्याज खाने हो कि त्यो सुरुवात हो, त्योभन्दा डेन्जर तरिकाबाट हामी प्रस्तुत हुँदैछौँ भन्ने नै हो?
अब ब्याज होइन, हामी जनताका आवश्यकता र यो राष्ट्रको आवश्यकता के हो भन्ने हाम्रो मेजर हुन्छ।
जनतालाई त पक्काइदिनुपर्छ।
हाम्रो राष्ट्र पहिलो हुन्छ। राष्ट्र समृद्धि भन्ने कुरा छ, एउटा नारा छ नि, समृद्ध नेपाल। अछामको समृद्धि र काठमाडौँको ल्याउने समृद्धिको खाका फरक हुन्छ के, पोखरामा ल्याउने समृद्धि र चितवनमा ल्याउने समृद्धिको खाका फरक हुन्छ, सोलुखुम्बुमा ल्याउने समृद्धि र तपाईँको चाहिँ मध्य प्रदेशमा ल्याउने समृद्धिको खाका फरक हुन्छ। आज अछामको जनतालाई सिटामोलको अभाव हुन सक्छ, त्यो समृद्धि त काठमाडौँमा ल्याएर जोड्न मिलेन नि त। आज अछाममा खानेपानीको समस्या छ। अहिले पनि कतिपय ठाउँमा हामीले सल्लाहको दाउरा, एउटा चोइलो, हाम्रो अछामी भाषामा भन्छ चोइलो बालेर गुजारा उज्यालो बाल्नुपर्ने अवस्था छ। आज नारा त यो केन्द्र काठमाडौँबाट जसरी लगाए पनि ग्राउन्ड रियालिटी भनेको अझै पनि एकसरो लुगा लाउन नपाउने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू गाउँमा एकसरो लुगाबाट लाज ढाकिरहनु अवस्था छ। कर्म तपाईँ हामी आफ्नो क्षमता बलले बाँचिरहेका छौँ र सास फेरिरहेका छौँ, ताकि राज्यले यो अनुभूति गराएको छैन कि हरेक वर्गका नागरिकहरूलाई राज्यले डाइरेक्टली अनुभूति गर्ने काम एउटा पनि गरेको छ जस्तो मलाई लाग्दैन। त्यही भएर अहिलेको यो परिवेशमा एउटा वितृष्णा सिर्जना भएर युवाहरूले देश दिनको दिन 2 गुणा रात 4 गुणा छोडेर आज यो खाली भएको छ। यो दुर्भाग्य हो, यो निकै संवेदनशील कुरा हो। यसमा अब सबैजना मिलेर परिवर्तन पक्षधरहरू एक ठाउँमा आएर फेरि आउने मान्छे करप्टेड होइन, कुनै ठाउँमा चाहिँ तपाईँको रङ्गी हात पक्राउ परेका भ्रष्टहरू आउन जरुरत छैन पार्टीमा, किनकि रासोपाले बार्गेनिङमा कसैले पनि ल्याउँदैन। रासोपाले त्यस्ता क्याडरहरू ल्याउँछ जो तपाईँको स्वच्छ छवि भएका, स्पष्ट भिजन भएका र केही क्षमता राख्न सक्ने र कसैको गुलामबाज गुलामगिरी नगरेका होइन, त्यस्ता झोलेहरूलाई रासोपामा त्यति सहज एन्ट्री छैन र उहाँहरूले त्यो चेत मानसिकता ल्याएर रासोमा प्रवेश नगरिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। स्पष्ट धारणा, सही भिजन र केही गर्ने हुटुटीका साथ वचनबद्ध भएर यो घन्टीको कसम खाएर, नेपाली आमाको कसम खाएर राजनीति समाज सेवाका लागि गर्नेछु, मेरो व्यक्तिगत जीवनका लागि होइन भन्ने साहस जसले राख्नुहुन्छ त्यो मान्छे रासोपामा आवश्यक छ। रासोपामा त्यस्ता मान्छे चाहिँ आउने आँट गर्नुहोला। तपाईँहरूलाई हामीले कुन लेभलले सम्मान र स्वागत गर्नुपर्छ हामी तयार हुनेछौँ।
तपाईँले भर्खरै रासपासँगको कुरा, बार्गेनिङको कुरा गर्नुभयो। हिजो मात्र तपाईँकै सभापति रवि लामिछानेले भित्र बसेर म आफ्नो ज्यान दाउमा राखेर बसेको छु, म मरे पनि मर्न पनि तयार भएर बसेको मान्छे, तपाईँहरू पदको लागि लोभ नगर्नु भनेर भन्नुभयो नि, यो सङ्केत को माथि इङ्कित हो यो?
हामीले शिरोधार गरेका छौँ।
यो भनेको राजनीतिभित्र हरेक कुराहरू कति कूटनीतिक तर्फबाट हुन्छ, कहीँ बाह्य चाहिँ चाल खेल दिएर पनि एउटा राजनीतिभित्र भ्रम सिर्जना हुन्छ होइन। आज चाहिँ एउटा अघि आउँदै गर्दाखेरि एक दुईवटा मैले स्ट्याटसहरू देखेको थिएँ, रास्वपाले काठमाडौँमा होटेल नपाएर अब रूपन्देहीतिर लाग्या हो कि होइन। यी कपोल कल्पित भनेको मतलब अब कसरी चाहिँ भन्ने त होइन, विरोधका लागि विरोध मात्र गरिएका हुन्। त्यही भएर बाह्य आक्रमण भनेको जस्तो एउटा रुखमा बोटमा पाके फल पाकेको छ भने झटारो हान्छन् नि, नपाकेकोमा कसैले हेर्दैन। त्यही भएर अब रास्वपा डे बाई डे राम्रो लाइनमा जनताको साथ, फुल्ली सपोर्ट, समर्थन पाएर अगाडि बढ्दैछ। यो सपोर्ट पाएको देख्दा जलन भएर उनीहरूको दिमागमा त्यो पोजिटिभिटी नभइसकेपछि नेगेटिभिटी यता घुम्छ के, अनि यो घुमेर त्यो देखाइएको अवस्था हो। रास्वपा स्पष्ट भिजनका साथ अगाडि बढेको छ। रास्वपासँग फुल भिजन छ, नीति छ, सिद्धान्त छ। अब के गर्ने, के गर्ने, के नगर्ने, के गर्ने भन्ने कुराको स्पष्ट खाका छ। त्यो भएको कारणले हामी तल्लो स्तरदेखि माथिल्लो स्तरसम्म रास्वपा एक ढिक्का भएर अगाडि बढेको छ। त्यही भएर हाम्रो पार्टी सभापतिज्यूले भन्नुभएको छ कतै होला है नहोस् भन्ने उहाँ त्यो कामना गर्नुभएको हो। हामीलाई त्यही सन्देशसहित अगाडि बढिरहेका छौँ। हामीमा फ्र्याक्सन छैन, हामी युनाइट भएर अगाडि बढिसकेका छौँ।
त्यसो भए यति धेरै भिजन भएको, यो खालको दृढता भएको अब पार्टी मिसन 84मा तपाईँहरूलाई नै भोट चाहिँ किन दिने जनताले?
अब हामीलाई नै किन दिने भन्दा अब उहाँहरू जनतासँग के यो गर्छु, कमिटमेन्ट के लिएर जानुहुन्छ भन्ने कुरा नै प्रश्न पहिलो कुरा रह्यो कि अब जनतासँग पुराना दलहरू जस्तो घोषणापत्र त तयार पार्नुहुन्छ, घोषणापत्रमा के कुरा उल्लेख गर्नुहुन्छ भन्ने कुरा नै अहिले म अन्यलमा छु कि व्यक्तिगत हिसाबमा। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब रास्वपाले त उनीहरूका पुराना पुराना घोषणापत्रहरू हामी जम्मा गरेर यी हुन् है, यी कमिटमेन्टहरू पुरा भए त, किनकि हिजो सपना त उनीहरू यो गर्छु भन्नुभएको थियो, त्यही भएर घोषणापत्र उहाँहरूका नै राखेर कति फुलफिल भयो त, कति कम्प्लिट गर्नुभयो त होइन भनिसकेपछि अब उहाँहरूलाई जनतासँग जाँदा के लिएर जाने भन्ने नै कुरा सकिसके के। त्यही भएर रास्वपाले अब जनतासँग ठ्याक्कै डेलिभरी यो दिन सक्छौँ। हाम्रो हिजोका कामहरू पनि छन् नि त, दुई चार जति दिन चलाए पनि हामीले मन्त्रालय, शिक्षा मन्त्रालयमा, श्रम मन्त्रालयमा, गृह मन्त्रालयबाट चाहिँ गरेका राम्रा कामहरूको त दुई चारवटा भए पनि जनताले अनुभूति त प्रत्यक्ष गरेका छन् नि त। अब त्यही भएर अब हामी नेसनल्ली रूपमा, राष्ट्रिय रूपमा नै हाम्रो साझा अभियान हुन्छ। हाम्रो घोषणापत्र यत्रो पेज हुँदैन, जनताले बुझ्ने सटिक 3 देखि 4 लाइनका प्रत्येक ठाउँमा घोषणापत्र त्यो लेभलमा हुन्छन्। सामान्य लेम्यानबाट लिएर हामीले सबैलाई मिल्ने टाइपको खाका र परिकल्पना क्रिएट गरेर जान्छौँ र जनताले अबको विकल्प रास्वपा नै हो भन्ने लगभग लगभग बुझिसके अवस्था छ। फेरि हाम्रा प्रशिक्षणका कार्यक्रमहरू पनि सुरु हुन बाँकी छन्, अधिवेशनहरू पनि हुन बाँकी छन्, समय नजिकै छ, हामी त्यो तयारीमा आन्तरिक लागिसकेका छौँ र यो मुलुक 84 पछि रास्वपाले बहुमत ल्याएर सरकार बनाउँछ र त्यसको प्रधानमन्त्री चाहिँ रवि लामिछाने नै भएर देशको नेतृत्व गर्नुहुन्छ भन्ने रास्वपाले पूर्ण विश्वास लिएको छ र हामी त्यही लाइनमा एक्सर्साइज गर्दै अगाडि बढिरहेका छौँ।
हस्, रास्वपाका सपना र तपाईँले देख्नुभएको सपना, विशेष गरी पछिल्ला पुस्ताले परिवर्तनका सपना देखेका छन्, ती सम्पूर्ण सपना पुरा गर्ने जिम्मेवारी तपाईँहरूलाई छ। त्यो सपना पुरा होस्। धन्यवाद।
नमस्कार।